महेंद्र के घर है। हमर घर ई बिचला वाला साइकिल वाला।
उनी हुन् मृत्यु भइसकेको ठानिएका व्यक्ति चलितर महतो।
साल जे बाहर रहले नहि अबै छलै गा, तऽ 3 चोटि हम क्रिया करले तैयार भेलियै।
25 वर्षदेखि बेपत्ता चलितरको मृत्यु भइसकेको ठानेर परिवारले पटक पटक क्रिया गर्न खोजे, तर आर्थिक विपन्नताले रुपैयाँ पैसा अभाव हुँदा क्रिया पछिका लागि धकेलियो।
आइ छठिके बाद छलै चौथा राखि देने, छठिके बाद हम क्रिया कइए देबै कहि कऽ, कोनो भी हालतमे ऋण होइ कर्जा होइ जेना होइ, आब क्रिया कऽ कऽ तब मृत्युदाता बना कऽ हम अपन नागरिकता निकालबै कहि कऽ छलियै सोच बना देने।
चौथो पटक जसरी पनि क्रिया गर्ने तयारीमा परिवार जुटेको बेला चलितर अचानक गाउँमा जिउँदै देखिए। परिवारसहित समाज सबै चकित बने। गाउँमा उत्साह छायो।
बेचन।
धनुषाको बटेश्वर गाउँपालिका 1 सोनापुरका चलितर 25 वर्ष अघि मजदुरीका लागि साथीहरूसित भारतको पन्जाब पुगेको बेला बेपत्ता भएका थिए। वर्षौंसम्म घर नफर्किँदा उनको धेरै खोज खबर भयो, तर पत्तो लागेन। मृत्यु भइसकेको हुन सक्ने परिवार र समाजले ठान्न थाले। तर कार्तिक 19 गते साँझ चलितर गाउँमा अचानक देखा परे। केही गाउँलेलाई चिने। सोनापुर आफ्नो घर जान खोजेका चलितर परै थाहा पाए, यहाँ न त आफ्नो घर छ न त परिवार। घर घडेरी बेचेर परिवार 8 वर्ष अघि नै सर्लाहीको हरिवन नगरपालिका 5 घोरकौली बसाई सरिसकेका रहेछन्। यसले उनी एकछिन दुखित भए।
हमरा तऽ पहिले बुझाइ छल जे हमरा सब धियापुता अहिया है तऽ हम अहिया रहब। हमरा तऽ ई बादमे पता लगलै बटेश्वर बाजार पर जे सब बेच बिकिन कऽ चलि गेलै परमीन तोर या कुछ नहि है। तऽ हम कहलियै नहि कुछ तऽ अकेला रहब तऽ फेर चलि जायब ओतै। एहिठमन जे अयलियै ने तब कहलियै कि 2 घंटा जरा इधर आगे रहना रहने ओकर बादमे चलि जायब ओतै सबेरमे।
बुवा गाउँ फर्केको खबर छोरा प्रवीणले पाए। परिवारमा खुसीको सीमा रहेन। छोरा प्रवीण तत्कालै एउटा गाडी भाडा गरेर बुवालाई स्वागत गर्न दिदी पार्वती श्रीमती सहित बटेश्वर आइपुगे। तर लिन आएका छोरा प्रवीण र बुहारीलाई उनले चिन्नै सकेनन्, किनभने त्यतिबेला छोरा प्रवीण करिब 3 वर्षका मात्र थिए। जेठी छोरी पार्वतीलाई भने उनले चिने। खुसीले सबै भक्कानिए। चलितर परिवार बसाइ सरेको ठाउँ घोरकौली पुगे। पतिको मृत्यु भइसकेको भनेर आफूलाई विधवा ठानिरहेकी 55 वर्षीया श्रीमती रामकुमारी पुनर्मिलनले खुसीको आँसुमा डुबिन्। चलितरको भनाइअनुसार मजदुरी गर्न जाँदा उनलाई पन्जाबमा माखन नाम गरेका सरदारले बन्धक बनाएका थिए। घरमै पशुपालनको काममा उनलाई लगाएका थिए। चलितर कम्पाउन्ड बाहिर जान पाउँदैनथे। बाहिर वा घर जाने नाम लिँदा साहुले हत्या गरेर माटोमा मिलाइदिने धम्की दिने गर्थे। डरले भित्र बन्धक बन्न विवश थिए चलितर।
ओहिया तऽ पते नहि लगै हमरा, जहिया पहिले जहिया रहै छलियै ओहो एहि गाँव से ओहि गाँव गेलियै सेहो नहि पता लगै।
एक दिन सरदारले चलितरलाई छेउको खेतमा काम गरिरहेका मजदुरलाई चिया पुर्याएर तुरन्त फर्किन अर्हाए। घर बाहिर चलितरलाई यसरी निस्किन दिएको पहिलो दिन नै थियो त्यो। चलितर चिया लिएर खेतमा पुगे। यही अवसरलाई उनले सदुपयोग गरे। बिहार घर भएका सुनर मलाह भन्ने मजदुरसँग उनले चिनजान गरे। आफूलाई सरदारले 25 वर्षदेखि बन्धक बनाएर राखेको बताउँदै चलितरले बन्धक मुक्त गराइदिन गुहार लगाए। सुनर मलाहले पहल थाले। साहुले जान नदिने अडान कसे, तर सुनर मलाहले चलितर मेरो भाइ हो भनेर पञ्चायत बसाए। बन्धक मुक्त गराउन सफल भए, तर साहुले 25 वर्ष श्रम गराएको पारिश्रमिक भने दिएन। केवल घर फर्किन 10,000 रुपैयाँ मात्र दिए। यसपछि चलितर घर फर्किन सफल भए।
कार्रवाई तो होबक चाही, जब मानला के ऊपर में कार्रवाई होना, और जब मानने नहीं तो उन्होंने क्या कार्रवाई कर, जब मानने नहीं तो कार्रवाई करके।
चलितरले आफ्नो आधा जिन्दगी बन्धक बनाएका र श्रम गराएका साहुलाई कारवाही सहित पारिश्रमिक उपलब्ध गराइदिन पहलको लागि नेपाल सरकारसँग आग्रह गरेका छन्।
छोरा प्रवीणको पनि यस्तै आग्रह छ। चलितर बेपत्ता हुँदा उनका परिवारले भोगेको दुःख कष्टको सीमा छैन। विपन्न परिवारकी चलितरकी श्रीमती रामकुमारी गाउँमै मजदुरी गरेर 3 छोराछोरी हुर्काइन्। माइतको सहारामा छोराछोरीको बिहे गरिन्। छोरा प्रवीण 28 वर्ष पुग्दा पनि उनको नागरिकता बनेको छैन, जसको कारण प्रवीणका श्रीमती र 3 छोराछोरी जन्मदर्ताबाट पनि वञ्चित छन्, किनभने चलितरको नागरिकता छैन।
ती क्रिया करैके जे बात अबै छलै ओ कतऽ कै लागि इच्छा होइ छलै जे क्रिया करी सकै?
अभी समस्या छलै भऽ गेल, नागरिकता हमर नहि बनै छलै, धियापुताके पढ़ाइ पर असर पड़ै छलै। स्कुलमे पठबै छलियै तऽ जन्मदर्ता खोजै छलै, तऽ जन्मदर्ता है तऽ नाम लिखेतै, नहि हेतै नहि लिखेतै कहि कऽ। आब बने स्कुलके पढ़ाइ महगा है, सरकारी स्कुलमे भी पढ़ाइ बढ़िआँ छलै, तब ओहिमे लऽ जाइ छलियै तऽ कहै छलै जन्मदर्ता चाही, तऽ वहीके लऽ कऽ बाध्यता हमरा क्रिया करैके लागि छलै सोच बना देने।
त्यसको लागि बुवाको मृत्यु दर्ता बनाइदिन प्रवीण पटक पटक वाडा कार्यालयमा पुगेका थिए, तर पहिले बुवाको क्रिया गरेर मात्र मृत्यु दर्ता बनाइदिने वडा कार्यालयले भन्ने गरेको थियो, जसले प्रवीणको नागरिकता बनाउन कठिनाई भएको थियो।
लगभग लगभग 4-5 चोटि गेल छलै कि आ रहि गेलै बात कैला आ मृत्यु भयल है कहि कऽ प्रमाणित नहि छलै, ताहि दुआरे हमसब मृत्यु दर्ता नहि बना कऽ अहाँके दिमाग कनि अहाँके कमजोर छलै, नर्वस भऽ कऽ अहाँके घरसँ निकललै, हाल तकला नहि फरकल है कहि कऽ कमसँ कम 20 बरिस भऽ गेलै, हँ नहि फरकल है, ताहि दुआरे ओ एगो नेपालके अहाँके नागरिक है आ ओकर अहाँके जन्म भेल है, बच्चा सबके नागरिकता हुअ पड़तै कहि कऽ हमसब सम्पूर्ण प्रक्रिया अपनेके पुगा देने रहलियै।
चलितरले आफ्नो र छोराको नागरिकता बनाइदिन पहल गरिदिन सबै पक्षसँग आग्रह गरिरहेका छन्। गाउँ समाजले चलितरको नागरिकता बनाउनका लागि पहल गर्ने बताउँछन्।